टिकट पनि मैले लिएँ फाइनली। हस्, ठिक छ, के भएन। ल, मैले टिकट पनि लिएँ साथी।
पर्व चाहिँ नि हाम्रो नेवारको चाहिँ पर्व सुरु हुन्छ नि, त्यस लगायत चाहिँ अनि यो क्वाटी महोत्सव जनकपुर नै वरिपरि नै राखिने
हजुर भयो। हजुर। हजुर। दाइले हेऱ्यौ तिमीले, कस्तो छ त दाइको भ्लग?
राम्रो।
अनि यहाँ आज कार्यक्रम के हो तिमीलाई थाहा छ?
लाखे।
लाठी तथा गाई जात्रा।
अब के खाने अरे अङ्कल?
खाने भन्दा पनि कार्यक्रम के कस्तो रहेछ बारेमा हेर्छु भनेर अब।
ल हिँड्नु न त ल।
जुन यो कल्चरमा नेवार समुदायको विशेष महत्त्व राख्छ यसले चाहिँ।
हजुर।
र पोखरामा जति पनि कल्चरहरूको उत्पत्ति, यो कल्चरहरूलाई संरक्षण गरेछ नेवार समुदायले गर्छ, चाहे त्यो धर्म संस्कारको होस् अथवा नयाँ कल्चरहरूको कुरा होस् अथवा यो खानेकुराहरूको होस्।
हजुर हजुर हजुर
यो क्वाटी भन्ने कुरा केवल यो नेवार समुदायको मात्र नभएर समग्र नेपालीहरूको एउटा टिपिकल खानाको एउटा चाहिँ परिकार पनि हो। र यो।
एकदमै हजुर। भाइ बहिनीहरू पनि यहाँ तयारीमा होला। हाम्रो यस्तो छ, आज एउटामा एन्ट्री भयो। खाने फर्स्ट टाइम हो यो, तेस्रो हो त नि। अगाडि पनि पार्टिसिपेसन भएको थियो कि भएको थिएन? ए हो। हेलो, नमस्ते, welcome back another day another video. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ साथीहरू। सो आज ह्याप्पी स्याटरडे भन्न चाहन्छु। सो विशेष गरी आज त्यहाँ गौडाको मुखमा चाहिँ विशेष कार्यक्रम चाहिँ राखिएको रहेछ नेवा समूहको। सो अब त्यहाँ के कस्तो हुन्छ होइन, लाल दाइले त्यहाँ आज कार्यक्रम हुँदैछ भन्दै हुनुहुन्थ्यो। सो के कस्तो कार्यक्रमहरू भयो हुँदो रहेछ होइन, नेवारी खानकी के कस्तो हुँदो रहेछ, यसो गएर अवलोकन गरौँ र त्यो भिडियोमा म पक्कै पनि त्यो कुराहरू चाहिँ पक्कै समेट्ने छु साथीहरू। सो जोडिराख्नु होला। विशेष गरी आज के कस्तो त्यहाँ मेलामा चाहिँ अथवा एउटा सानो वडाको मेलै भन्नुपर्छ त्यसलाई, स्ट्रिटमा चाहिँ खानेकुराहरू राखेर होइन, अनि उहाँहरूको आफ्नो हुन्छ नि परम्परागत खानेकुराहरू के कार्यक्रम पनि होला। सो अब त्यो पक्कै यो भिडियोमा समेट्ने छु, जोडिराख्नु होला साथीहरू।
भएन, पर्वै मनाइँदैन, अब नखाने बेलामा के वास्ता कुरा वास्तै सर्ने हो र? हो नि त। नखाने वास्ता हो नि त।
ए
बल्ल त रोग सुरु भएछ। तर अनि जे भए पनि ठिक छ, गौडामा त रमाइलो भयो। जस हाम्रो टोलतिर पनि होइन, एउटा छुट्टै जात्रा हुने भयो।
मन जानु पर्ने है।
5-10 वर्षपछि त यहाँ त रमाइलो हुन्छ।
हो नि दाइ।
ए हे हुँदैन अशोक, ल अब कहाँ हामी अशोक कहाँ हो मेला?
दाइ अब एकछिन म मेलातर्फ लाग्छु दाइ, के कस्तो भइरहेको छ होइन, पक्कै पनि भिडियोमा म समेट्छु दाइ।
ए ओके, आजको पोखरी लोकल केटोलाई चाहिँ आज हेर्नै पर्ने भयो चाहिँ।
सो म अब हिँड्छु दाइ है। हजुर दाइ एकदमै।
ओके ल, ग्रेट, ल have a nice time त।
यस दाइ, बाई दाइ।
ओके बाई, ल टेक केयर ल।
यस दाइ। ल, तेस्रो गौडामुख क्वाटी तथा गाईजात्रा उत्सव 2082 है साथीहरू, म आइसकेको छु। मूलद्वार चाहिँ यस्तो रहेछ होइन। सो यो चाहिँ आजको विशेष गरी ट्राफिकले चिट पनि काट्दै हुनुहुन्छ फेरि यस्तो पर्वमा। के छ मेलाको यतै होला, रोड स्ट्रिट मेला नै हो है। सो बिचमा सर हिँड्न पाइएछ, 4 बजेबाट सुरु भनेछ होइन। सो हामी हेरौँ के कस्तो भइरहेको छ, के कस्तो तयारी छ हेरौँ। आज तेस्रो रहेछ यो चाहिँ, विशेष गरी अझ फेरि तेस्रो क्वाटी तथा गाई जात्रा मेला रहेछ। यहाँ चाहिँ पुरानो, अझ म तपाईँहरूलाई त्यो अलिकति पुरानो घर चाहिँ तपाईँहरूलाई म हाम्रो पुरानो यहाँ गौडामुखको पुरानो घर, पुरानो मन्दिर होइन, संरक्षण गरेर राखिएको छ, हामी हेर्न सक्छौँ। यो चाहिँ ल, यो चाहिँ तेस्रो गौडामुख क्वाटी तथा गाई जात्रा उत्सव 2082 रहेछ।
सो अब यो हाम्रो कुमारीको फोटो पनि राम्रो राखिएको चाहिँ रहेछ। बाबु नानीहरू पनि यहाँ मजाले। यो चाहिँ पुरानो राम्रो रहेछ, खानेकुराहरू पनि राम्रो प्रबन्ध गरिएको रहेछ है। सो त्यो मेलाको आकर्षण होला यो चाहिँ होइन। हामीले यो चाहिँ ल खानेकुरा चाहिँ कार्यक्रम चाहिँ स्टार्ट हुँदै रहेछ, अझ समय चाहिँ होला। स्टलहरू चाहिँ लाग्दै चाहिँ रहेछ, खानेकुराहरू यहाँ मजाले हो। आमा यो मेला कहिलेबाट, आमा यो मेला कहिलेबाट लाग्दैछ?
ए आजै हो बाबु।
होइन, यो कति वर्ष भयो हामीले निरन्तर गरिरहेको, तेस्रो भनेर लेखिएको छ हो।
6-7 वर्ष।
किन?
दोस्रो हो, त्योभन्दा कति सालमा हो कुनै?
विशेष गरी हामीले यो क्वाटी मेला भनेर राखिएको रहेछ बोर्डमा होइन। यो पर्वलाई चाहिँ विशेष हामीले के को अवसरमा चाहिँ अथवा हुन्छ नि एउटा के को विश्वासमा?
जनै पुण्य आयो नि त, हामीले क्वाटी खान्छौँ त्यसकै लागि हो हामीले निकालेको यो चाहिँ।
ए ए अहिले चाहिँ हो, अब लाखे निकाल्ने
अब हाम्रो जनै पूर्णिमा त लाखे नाचहरू सबै देखाउँछौँ नि त, त्यसकै लागि हो।
त्यसको लागि चाहिँ हो ठ्याक्कै यस्तो विशेष गरी जनै पूर्णिमाको लागि।
विशेषको लागि हामीले क्वाटी महोत्सव भनेर राखेको।
हस् हस्। कति बजी सुरु हुन्छ कार्यक्रम?
कार्यक्रम त 2 बजीबाट भनेको गऱ्यो, 3 बज्न लागिसक्यो बाबु, भएन।
हो बिस्तारै होला होइन। ल मैले अलिअलि जानकारी पनि लिँदैछु। हामी यहाँ सबै जोइन गर्नु भएको छ यहाँको स्थानीयहरूको। विशेष गरी चाहिँ के भन्दा स्थानीयहरूको सपोर्ट चाहिँ हो होइन, सपोर्ट चाहिँ हुनुपर्छ। हामी गाई जात्राको अलिकति यहाँ कार्यक्रम यता चाहिँ टिकट काउन्टर रहेछ। यहाँ चाहिँ मैले लिएँ फाइनली। हस् ठिक छ, के भएन। ल मैले टिकट पनि लिएँ साथीहरू। सो विशेष गरी यो अझ अलिकति मलाई चाहिँ यो हामी अहिले यो तपाईँको जुन क्वाटी मेला र गाई जात्रा भनेर समग्र राखिएको रहेछ क्या, यो प्रथा चाहिँ हामी कति अब धेरै अगाडिबाट हो होइन, तर विशेष गरी हामीले यो अहिले तेस्रो पटक रहेछ। विशेष के अवसरको लागि चाहिँ मनाइन्छ भयो हामीले यो चाहिँ? जस्तै हामी अब धान रोपिसके पश्चात चाहिँ जनै पूर्णिमा आयो होला होइन, अथवा त्यसको चिसोपना अथवा चाहिँ हुन्छ नि त एउटा विश्वास, जस्तै लुतो फाल्ने भन्ने हुन्छ, त्यस्तै हाम्रो नेवारीमा त्यस्तो केही छ यो विशेष गरी आज क्वाटी खाने, पक्कै क्वाटी भन्ने बित्तिकै चिसोसँग जोडिएका कुराहरू आउला।
अब हामीले जुन यो नाग पूजा गरिन्छ नि त, नाग पञ्चमी पछि चाहिँ नि हाम्रो नेवारको चाहिँ पर्व सुरु हुन्छ नि, त्यस लगायत चाहिँ अनि अब हाम्रो यो क्वाटी महोत्सव भन्छ नि, यो जनै पूर्णिमा वरिपरि नै राखिने हो यो कार्यक्रम चाहिँ।
अलिकति सरको बोल्नु। हजुर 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 बुवा, हजुर हजुर
तर यहाँ समयको केही अभावले गर्दाखेरि अलिकति तपाईँको चाहिँ केही छिटो गरिदिएर यो कार्यक्रम गर्नु, खास नेवारी कल्चर नै हो यो।
हजुर
नेवारी कल्चर नै चाहिँ हामीले यो चाहिँ गर्छौँ।
हो होइन। अन्त विशेष गरी गौडामुखमा हामीले तेस्रो पटक भइरहेको रहेछ हो नि।
तेस्रो पटक, यसपालि चाहिँ तेस्रो पटक चाहिँ यो कार्यक्रम।
सहभागी नै अब बिस्तारै अझ होइन आउने परिबन्ध होला होइन, भर्खर सुरुवात त हुँदैछ। धन्यवाद तपाईँलाई जानकारीको लागि है। साथीहरू मैले अलिकति जानकारी पनि लिएँ। दाइले हेर्यो तिमीले, कस्तो छ त दाइको भ्लग?
राम्रो छ।
अनि यहाँ आज कार्यक्रम के हो तिमीलाई थाहा छ?
लाखे हेर्न।
लाखे कति बजी आउँछ त लाखे? अब आउला नि त होइन, म एकछिन हेर्छु नि त, फेरि बोल्नै पर्ने हुन्छ।
ल यहाँ हेर्नु, ए ऊ त्यहाँ लाखे छ, यता मान्छेहरू घुमिरहेछन् गाइज। र यता अङ्कल हुनुहुन्छ।
यस गाइस, दाइ हुनुहुन्छ। यस मेरो बाबु।
अङ्कल कहाँ आउनुभएको अरे आज?
आज म यो ठ्याक्क विशेष गरी गौडामुखमा चाहिँ होइन क्वाटी मेला र क्वाटी मेला अनि क्वाटी तथा गाई जात्रा
अब के खाने अरे अङ्कल?
खाने भन्दा पनि कार्यक्रम के कस्तो रहेछ भनेर हेर्छु भनेर बाबु।
ल हिँड्नु न त, ल कार्यक्रम हिँड्न, कार्यक्रम
कार्यक्रम चाहिँ के कस्तो भइरहेछ भनेर हो एकैछिन। अध्यक्ष साहब नमस्कार, आरामै हुनुहुन्छ होला? सानो प्रश्न गर्नु पनि चाहेँ मैले अध्यक्ष साहबलाई। हिजो म हिजोको कार्यक्रममा नै थिएँ, रुस फेस्टमा पनि थिएँ, मैले अध्यक्ष साहबको केही बाणीहरू पनि सुन्न पाइरहेको चाहिँ थिएँ। र अस्ति मैले लास्ट टाइम महेन्द्रपुलमा चाहिँ जुन जालीको काम गर्नुभएको थियो त्यसको लागि हृदयबाट तपाईँलाई प्रत्यक्ष भेटेर पनि कृतज्ञ व्यक्त गर्न चाहन्छु। आज विशेष गरी यो मेलामा चाहिँ गौडामुखमा विशेष गरी चाहिँ यो क्वाटी तथा गाईजात्रा महोत्सव भनेर राखिएको रहेछ, तेस्रो रहेछ। अध्यक्ष साहबको पनि के अरे यहाँ चाहिँ आउनु भएको रहेछ, केही भनिदिनु न यो कार्यक्रमको बारेमा भन्न चाहेँ मैले चाहिँ।
यो भनेको यो कल्चर हो, यो चाहिँ जुन यो कल्चरमा नेवार समुदायको विशेष महत्त्व राख्छ यसले चाहिँ।
हजुर हजुर
र पोखरामा जति पनि कल्चरहरूको उत्पत्ति, यो कल्चरहरूलाई संरक्षण गरेछ नेवार समुदायले गर्छ, चाहे त्यो धर्म संस्कारको होस् अथवा नयाँ कल्चरहरूको कुरा होस् अथवा यो खानेकुराहरूको कुरो होस्, यो क्वाटी भन्ने कुरा केवल यो नेवार समुदायको मात्र नभएको समग्र नेपालीहरूको एउटा टिपिकल खानाको एउटा चाहिँ परिकार पनि हो।
हजुर हजुर हजुर
र यो बर्खाको यो खेतबारी सबै गरिसकेपछि एउटा तागतिलो खाना खानुपर्छ भन्ने कुरा मान्यताले जुन यो 9वटा गेडागुडीहरूको मिश्रण यो हो र यसले एउटा शरीरलाई तागत दिन्छ भन्ने कुरा छ।
एकदमै हजुर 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 हजुर
यो कल्चरलाई जोगाउन जुन चाहिँ आज गौडामुख हाम्रो कमिटीले यो क्वाटी महोत्सव गरेको छ, एकदम राम्रो।
हजुर
यो यस्तो संस्कृतिको र यसको संरक्षण गर्नुपर्छ। यस्तो कुनै पनि संस्कृति जगेर्ना गर्नेको सीमा हुँदैन, ग्राउन्डै हुँदैन।
हजुर
यस्तोलाई हामी प्रोत्साहन गर्नुपर्छ नि। आज म 9 नम्बरको भयो भने 13 नम्बरमा जुन गरिराख्नु छ, यसको लागि मेरो उपस्थिति पनि केही न केही आफूले दिन सक्ने उपस्थिति भएर हुन्छ।
हजुर एकदमै एकदमै हजुर
यहाँ राखेको स्टलहरूलाई अवलोकन गरेर यहाँ भएको दिदीबहिनीले राखेका चिजहरू केही मात्रा मैले किनिदिएर उहाँलाई प्रोत्साहन हुन्छ, केही आर्थिक उहाँलाई केही लाभ हुन्छ, त्यो हामीले गर्नुपर्छ भनेर उद्देश्य आज म अवलोकन गर्न आएको हो।
हजुर एकदम हजुर हो नि हजुर एकदमै
खुसी लाग्छ यस्तो मेलाले, मलाई यसलाई गर्व पनि लाग्छ यस्तो मेलाले।
हजुर। अध्यक्ष साहबलाई एकदम साथ र सपोर्ट र आउने दिनमा पनि अझ राम्रा कामहरू गर्नुहुन्छ भन्ने अपेक्षाको साथ एकदमै हृदयबाट धन्यवाद पनि दिन चाहन्छु अध्यक्ष साहब। हस्, thank you very much sir. हस्, नपाइन्न। ल, यो चाहिँ खानेकुराहरू मजाले नेवारी खानेकुराको स्टलहरू छ, हामी हेर्दै जाऊँ बाबु, आऊ होइन। स्टलहरू के के छ यहाँ चाहिँ मोमोज रहेछ, मोमोज सेलरोटीहरू बनाउँदै हुनुहुँदो रहेछ होइन। पक्का टिपिकल नेवारी खाना यो होइन। गरेर मेलालाई अलिकति बिथोल्ने काम चाहिँ गर्यो। भला पानी परे तापनि होपफुली मिल मर्न सक्छ, किनकि त्यो पानीको यो राष्ट्रिय धुन बज्दैछ साथीहरू। राष्ट्रिय धुनको कार्यक्रम पनि सकिएको छ। पानी ठुलो पर्यो, कार्यक्रम यस्तो झलमल्ल भएको चाहिँ छ। कार्यक्रम अझ सहभागीहरू आउने धेरै प्रबल सम्भावना, तर पानी यो बेलामा पर्यो।
यस गौडामुख तेस्रो क्वाटी तथा गाई जात्रा उत्सव समारोहको कार्यक्रमका सभा अध्यक्षज्यू
यो कार्यक्रम अगाडि बढिरहेको छ, स्वागत मन्तव्य राख्दै हुनुहुन्छ। सो सबै मान्छेहरू
विशेष अतिथि वडा नम्बर 11 का अध्यक्ष श्री प्रेम प्रसाद कर्मचारीज्यू, त्यसै गरी विशेष अतिथि वडा नम्बर 12 का वडा अध्यक्ष श्री सन्तोष बास्तोलाज्यू, त्यसै गरी विशेष अतिथि गर्छु भन्दा भन्दै कति विभिन्न चाहिँ समय र कोभिड-19 को प्रकोपले गर्दा हामीहरूले कार्यक्रम समयमा राख्नको लागि मुख्य प्रायोजकमा पोखरा महानगरपालिका वार्ड नम्बर 13बाट जुन हामीलाई सहयोग पाएको छु, यस अर्थमा हामी वडा नम्बर 13का सम्पूर्ण परिवारलाई म हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
पानीले चाहिँ यस्तो अप्ठ्यारो बनायो कि त्यहाँ प्रतीक्षालयमा पनि छन्, सबैतिर चाहिँ मान्छेहरू यस्तै छ। पानी पर्ने बित्तिकै कार्यक्रमलाई अलिक बिथोल्यो साथी।
बनाइदिएर पानी परेर स्वागत गरिदिएको छ। यसलाई पनि भगवान्लाई पनि म धन्यवाद दिन चाहन्छु र नानीहरूलाई पनि म धन्यवाद दिँदै धन्यवाद उहाँहरूको नृत्यको लागि म सम्मान गरिदिनु हुन म यस युवा बालगोपाल युवाका अध्यक्ष धीरज प्रसाद देवज्यू र बालगोपाल आमा समूहका अध्यक्ष सबिना तज्याज्यूलाई म अनुरोध गर्दै यसलाई हार्दिक कृतज्ञता साथ यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा यहाँको उज्जवल भविष्य एवं उत्तरोत्तर प्रगति।
नृत्य तयारीको लागि होला है।
चाहन्छु। कुमारी जिउँदो भगवान, यहाँहरूले प्रत्यक्ष भगवान देख्दै हुनुहुन्छ। यसको लागि पनि हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण महानुभावहरू तालीको कन्जुसाइ नगरिदिनु हुनुहोला, किनभने ताली भनेको एउटा सबैलाई एनर्जी दिने एउटा कला हो। त्यसैले कलाकारलाई जहिले पनि तालीको आवश्यकता पर्दछ।
कौमारी रक्तवर्णभा शक्तिहस्ता भयानके त्रिनेत्रा यौवनाङ्गिता नमामि शिखिवाहिनी त्रिनेत्रा यौवनाङ्गिता नमामि शिखिवाहिनी।
स्टेसन म्यानेजर पत्रकार श्री दिपेन्द्र श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म यहाँ
पानी पर्यो है, पानीले चाहिँ कार्यक्रमलाई अलिकति बिथोलो बनायो। सो अब कतिलाई समस्या पनि पानीले अलिक झुरे बनायो क्या कार्यक्रम चाहिँ। अब पानीले गर्दा यो कार्यक्रमलाई अलिकति बिथोलो बनायो, तालिका अनुसारले चल्न गाह्रो होइन।
समाजसेवी शिक्षित एउटा
सो लगभग यही नै थियो साथीहरू आज है। फेरि म अलिकति त्यहाँ टिकट पनि काटेको थिएँ, टिकटको लागि के कस्तो रहेछ त्यो पनि हेरौँला र अलिकति खाजा तिनीहरूलाई पनि लैदिनु छ, कुरेर बसिरहेको छ।
फेरि पनि म आसन ग्रहणलाई गर्न चाहेँ। हरिगोपाल बराइलीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
सो त्यही छ, अझ जोडौँला के कस्तो हुन्छ। एकछिन म त्यहाँ खाजा के कस्तो रहेछ त्यहाँ बुझ्न जान्छु। कार्यक्रम चाहिँ अब प्रमाणपत्र वितरण कार्यक्रम, सम्मान कार्यक्रम चलिरहेको चाहिँ छ।
सम्मान गरिदिनुको लागि बालगोपाल आमा समूहका अध्यक्ष श्री सबिना बास्तोला, कृष्णा बास्तोला, अभिषेक दाहाल, ग्रीष्म कणेल, एलिना गुरुङ, साइना राणा मगर।
सो
मारुनी नृत्यको लागि तयारी अवस्थामा रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नृत्य टोलीहरू यहाँ पनि तयारी अवस्थामा रहेछ। घुइँचो चाहिँ लाग्छ पानी परे पनि, पानी परेर अप्ठ्यारो बनायो कार्यक्रमलाई है, अलिकति गाह्रो चाहिँ भयो। हो, धेरै भाइ बहिनीहरू पनि यहाँ तयारीमा होला आफ्नो नृत्य पस्कनको लागि। कार्यक्रम अगाडि बढ्दैछ, सुरु भइसकेको छ है।
त्यसै गरी हाम्रा वडा अध्यक्षज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यस गाई जात्राका भाइ बहिनीहरू यहीँ हुनुहुँदो रहेछ। पानी पऱ्यो, अलिकति पानी पऱ्यो, झ्याउ भयो। म यो खाजातर्फ चाहिँ लागेँ होइन, खाजा यहाँ रहेछ। सो खाजाको लाइन चाहिँ भयो। पानी परेर अहिले गाह्रो भयो बुवा होइन, पानी परेर चाहिँ अलिक कार्यक्रम चाहिँ अलिकति गाह्रो भयो। अब यहाँ चाहिँ खाजाको परिकार चाहिँ यहाँ अब यति बेला नेवारी खाजा होइन, वान अफ the best खाजा मध्ये होइन नानी, नेवारी खाजा। पानी परेर झुर भयो क्या होइन। यस्तो छ। कहाँ यहीँको हो तिमीहरू? ए, उता कार्यक्रम अहिले हेर्न जाने हो? अर्को अगाडिको वर्ष नै आएको थियो यहाँ कार्यक्रममा, फर्स्ट टाइम हो यो? तेस्रो हो त नि। अगाडिको पनि पार्टिसिपेसन भएको थियो कि भएको थिएन? ए हो, अर्को वर्ष हुनुपर्छ है। ए फेस्टहरूमा राम्रो हुन्छ, फेस्टिभलहरूमा होइन, कल्चरहरू कतिपय कुरा त्यो चाहिँ हुन्छ है। बेलुका अझ रमाइलो होला भनेपछि।
साथीहरू पानी पनि पऱ्यो, म खाजा ट्याक्क लिएँ, तिनीहरू खाजा पनि कुर्दै थियो होइन। 4 बज्न लाग्यो, खाजा खाने टाइम पनि हुन लाग्यो। ल पानी परेर ठ्याक्क बिदा नै भयो। अब कार्यक्रम सुरु पनि हुन्छ होला, किनकि अब बल्ल नृत्यहरू सुरु हुँदैछ नि त त्यहाँ। नृत्यहरू सुरु बल्ल त अब त्यहाँसम्म अलिकति प्रमाणपत्र वितरण कार्यक्रम, स्वागत मन्तव्य यावत चलिरहेको चाहिँ थियो। कार्यक्रम बल्ल सुरु हुँदै थियो क्या। अब म यहाँ फेरि खाजा नै लिएर जानु पर्यो। सो म त 2 बजे नै आएँ क्या, 2 बजे सुरु, पल्लो 2 बजे नै सुरु भनेर, तर अलिक टाइम चाहिँ लाग्यो होइन। यस्तो छ आज विशेष गरी वडा नम्बर 13 को गौडामुखमा चाहिँ क्वाटी तथा गाईजात्रा महोत्सव 2082 ले तपाईँहरूलाई स्वागत गर्दैछ। जस तेस्रो पटक रहेछ यो होइन। सबैभन्दा धनी पूर्वका धनी नेवा समूहलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। यो अलिकति सांस्कृतिक कार्यक्रम पनि राख्नु भएको र संस्कृतिलाई जगाउने काम पनि गर्नुभएको हुँदा हृदयबाट धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण वडामा यस्तै प्रकारको कार्यक्रमहरू चाहिँ होइन वर्षेनी आयोजना गऱ्यौँ भने धेरै संस्कृतिको बारेमा थाहा हुन्छ नि त हाम्रो बालबच्चाहरूलाई। सो अहिले धेरै टेवा चाहिँ पुग्छ। अहिलेको जेनेरेसन्सहरू कस्तो हुन्छ, मोबाइलमा व्यस्त हुन्छ, धेरै कल्चरको बारेमा थाहा छैन उनीहरूलाई, बुझ्न पनि चाहन्न, किताबमा पनि पर्याप्त छैन। सो that अब यही होइन टोलमा भएका जति पनि सांस्कृतिक कार्यक्रम छ, सांस्कृतिक कार्यक्रमबाट चाहिँ बच्चाहरूले चाहिँ अझ धेरै हाम्रो संस्कृतिको बारेमा चाहिँ बुझ्नको लागि होइन एकदम सहज र सजिलो चाहिँ हुन्छ भन्ने चाहिँ हो मेरो एउटा धारणा चाहिँ। यहाँहरूको भिन्नै हुनसक्छ। सो that अब दाइ पनि भित्र हुनुहुन्छ होला, दाइ भाउजू बाहिर गएको कारणले गर्दा अलिकति लामो चौर माइत जानुभएको रहेछ। सो दाइ अलिकति व्यस्त हुनुहुन्छ, मैले दाइलाई लान पाइनँ, माफ पाऊँ। सो म घर जान्छु, आज हामी सँगै बसेर इन्जोय गर्छौँ, के कस्तो हुन्छ अनि भेटौँला है साथीहरू।
परेन।
ल खाजा नेवारी फुल डिस्क, अनि यो चाहिँ यामरी अरे, यामरी, अनि एउटा चाहिँ उसो के चाकु उस चाहिँ
एउटा चाकुवाला, एउटा खोवाला।
खोवावाला।
I know that. सब मिचा थिएन।
सबै मिच्चा थिएन, त्यही सोधे चाहिँ थिएन।
थिएन कतै।
यो खास सेलरोटी रहेछ यो होइन यो। अनि यो चाहिँ यो बनाउनु भएको रहेछ, यो चाहिँ छुट्टै फाइभ सिस्टर्स भन्नेले चाहिँ यो चाहिँ हाम्रो टिकटमा चाहिँ एभाइलेबल थियो।
यो टिकटमा एभाइलेबल छ यो।
कति धेरै रहेछ, दामी रहेछ होइन। ल पानीले अलिकति कार्यक्रम बिथोल्ने काम चाहिँ गरेँ त्यहाँ। अब बल्ल कार्यक्रम अब सुरु हुँदै चाहिँ छ, किनकि अलिकति प्रमाणपत्र र सम्मान कार्यक्रम र केही स्वागतम कार्यक्रम चाहिँ भइरहेको चाहिँ थियो। सो एउटा राम्रो पक्ष चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अलिकति विभिन्न वडाहरूको व्यक्तित्वहरू पनि आएर कार्यक्रममा एकदमै शोभा बढाइदिनु भएको रहेछ। त्यो एकदमै मलाई हृदयबाट धन्यवाद दिन मन लाग्यो। आफ्नो वडा नभइकन छिमेकी वडाहरूमा पनि आएर होइन त्यो हौसला त्यो प्रदान गर्ने जुन खालको एउटा चाहिँ कल्चर विकास भइरहेको रहेछ वडा अध्यक्षबीच, त्यो चाहिँ एकदमै हेड्सअप पनि भन्न चाहन्छु। यसरी नै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो भाइचाराको साथमा। यो तेरो वडाको, यो मेरो वडाको भन्दा पनि होइन कुनै पनि वडाको होस् होइन, सबैको आफ्नो दायित्व हो। सो आएर आफ्नो गरिमे उपस्थिति गराइदिँदा पक्कै पनि त्यहाँ केही न केही कार्यक्रममा शोभा बढ्नुको साथै केही हौसला मिल्छ भने why not, Lalaji जस्तो कोकोनट भन्दै यो भिडियोबाट म बिदा पनि लिन चाहन्छु साथीहरू। दाइले भ्याउनु भएन, सो दाइलाई मैले समेट्न सकिनँ। लाल दाइलाई चाहिँ विशेष गरी यस्तै गरी वडा नम्बर 13 को अध्यक्षलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। कार्यक्रम एकदमै राम्रोसँग व्यवस्थापनमादेखि लिएर अन्य कार्यक्रमको कुनै पनि भागमा पनि पक्कै पनि यहाँको टेवा पुग्यो भन्ने विश्वासको साथ आउने दिनमा पनि होइन विभिन्न कार्यक्रमहरूमा अध्यक्ष साहबको अझ गरिमय उपस्थिति र त्यो खालको सहयोगको अपेक्षा राख्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु साथीहरू। सो वरपर ख्याल गर्नुहोला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला अनि लाइक सेयर पनि। बाई, जय नेपाल।